Hello, good morning guys. अहिले चाहिँ साउथ कोरियामा ठ्याक्कै 7 बजिसकेको छ। हामी आएको लगभग यहाँ बिहानको 4 बजीदेखि आएको। आज यो जहाज अस्ति 4 दिन अगाडि आएको जुन जहाज छ, आज चाहिँ यो पठाउँदैछु। त्यसको लागि चाहिँ बिहान 4 बजीदेखि आएर तल पानी डुबाइसकेको छ। पानी डुबाएर लगभग यो चाहिँ ठुलो जहाज भएर चाहिँ पानी डुबाउन लगभग 3-4 घन्टा लाग्छ। 3 देखि 4 घन्टा लाग्ने भएकोले हामी 4 बजी आएर भित्र पसेर अहिलेसम्म बसिरहेको छु। अनि अब यो जान्छ आज। अस्ति आएको कति दिन भयो भन्दाखेरि लगभग यो आएको अस्ति मैले बेलुकाको भिडियो हालेको थिएँ नि, हो। त्यसपछि अब आज यसले बिदा गरेर पठाउनुपर्छ। अनि उहाँ अर्को पनि छ हाम्रो नयाँ बेसी त्यो चाहिँ। अनि यो जहाज चाहिँ विश्वको सबसे ठुलो जहाज मध्ये एकमा पर्छ क्या। यो यति लामो छ कि होइन, जस्तो यो हाम्रो यहाँदेखि उता राख्ने ठाउँ नै छैन कि। अनि पछाडि त तपाईँको कति कति पछाडि पुग्छ तपाईँको। यसको चाहिँ एउटा यसको यो जहाज चाहिँ पेट्रोल अनि के अरे डिजल अनि त्यस्तो चिजहरू बोक्ने जहाज हो। यसले मान्छे बोक्ने होइन। अनि यो जहाजको एउटा मात्र पङ्खा हुन्छ, तर पावरफुल हुन्छ है। अनि यसको यो भित्र बस्ने मात्र रेगुलर यसमा काम गर्ने मात्र लगभग कम्बोडियाको 7 जना देखाएको थियो हिजो अस्ति। अनि उहाँ पेट्रोलियम पदार्थ राख्ने भएकोले नो स्मोकिङ परेदेखि यसको लगभग 5-6 किलोमिटर वरिपरि चुरोट खानु हुँदैन होइन। अनि पाइलट चाहिँ उयो माथिबाट चलाउने हो होइन। यसको चाहिँ यो जहाजको खाने बस्ने सबै जहाजको भित्र हुन्छ। यो जहाजको पाइलटको तलब मात्र कति हुन्छ भन्दाखेरि लगभग नेपाली 25 देखि 30 लाखसम्म हुँदो रहेछ थोरैमा मात्र। पाइलट भयो, को पाइलट भयो। अनि यसको स्पेसल कुक छुट्टै हुन्छ यो जहाजको। अनि जहाजको कुक छुट्टै हुन्छ, अनि भाँडा माझ्नेहरू छुट्टै हुन्छ। यसको चाहिँ यस्तो व्यवस्था हुन्छ।
사수랑으로
अहिले यो चाहिँ यो जहाजको पछाडिको भाग यो हो, यहाँसम्म छ होइन। हाम्रो यो राख्ने ठाउँ चाहिँ यो फलामको सितासम्म मात्र छ र यो आधी बाहिर निस्किन्छ क्या। यो चाहिँ बाहिर भएको हो, यो जुन चाहिँ आज जान लागेको सिपको पछाडि भएको, यो सबसे भन्दा पछाडि, यो पछाडि भएको चाहिँ यो होइन। अगाडिको त ऊ पर छ, ऊ पर।
쟤들 한번 올려주고 탑승을 그대로
अब अहिले आजको अब यो पठाउनुभन्दा अगाडिको काम के भन्दाखेरि यो खोल्ने हो। यो भनेको चाहिँ हामीले भित्र यो जहाजलाई यो लाइन दिएको, यो छङ्गी हो, छङ्गी करेन्ट हो। यो करेन्ट खोलेर हामीले यो तार तान्ने हो, यो पाइप तान्ने हो, डोरी खोलेर। आजको यो पठाउनुभन्दा अगाडिको काम र आज दिनभरिको काम भनेको है। अनि यो जहाज पठाउनुभन्दा अगाडि यो डोरी खोल्नुपर्छ हामीले होइन।
지금 대기상으로 수미 3.5m입니다.
यो डोरी यो Lock खोलेर पठाइदिने हो। यो एउटा भयो, अनि यो एउटा हो। यो चाहिँ होइन, फेरि यो चाहिँ
시체 아직 다 안 잠겼어요.
यो बिचको दुइटा चाहिँ मेरो तल केही चाहिँ टिपेको यो नयाँ सिपको हो। अनि अर्को भनेको अहिले मेन मैले आजको काम गर्ने भनेको यहाँ एउटा छ,
조금만 내주세요. 네. 앞에 수명으로 T자가 심한 것 같은데.
यो डोरी खोल्ने काम आजको मेरो काम भनेको चाहिँ। यो कसरी भन्दाखेरि यो चाहिँ विची भन्छ यसलाई चाहिँ कोरियनमा होइन। यो रोलर चलाउने मेरो काम चाहिँ। अनि यसको स्विच चाहिँ पर हुन्छ, स्विच पर अन गरिसकेपछि यो मेसिन कराउँछ, मेसिन कराइसकेपछि यो चालु हुन्छ होइन। यो थिच्ने, यो यता यो उता दबायो भने यो डोरी खोल्छ, अनि यो यता तान्यो भने यो डोरी तानिन्छ क्या।
네.
अनि यो डोरी फुल्दै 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 अनि उयो डोरी खुकुलो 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 हुँदै नि यो जहाजले चाहिँ बाहिर निकालेर पठाउने हो।
अनि अर्को काम भनेको आजको भनेको यहाँ छ जहाजभित्र हामीले पानी हालेको छ। यो पानी हो, यो पानीको ट्याङ्कीको सप्लायरको ऊ हो, यहाँ जोडिएको छ होइन। यो जोडेको पाइप छ नि, यो डोरी बाँधेको छ नि,
부장님 끝이죠?
यो चाहिँ हाम्रो पानी पठाएको। यो सिपभित्र अब मान्छे बस्ने हुन्छ, सरसफाइ गर्ने, नुहाउनेदेखि लिएर सबै पानी हो।
네.
यो पानीको यो पाइप तानिसकेपछि पाइप तानेर यो यसरी बेरेर राख्ने हो। यो बेरेर राखिसकेपछि काम सक्यो, पाइप तान्ने काम पनि सकेपछि बल्ल नि यो जहाज पठाउँछ। आज कति बजे जान्छ भन्दाखेरि अब 7 बजिसकेछ, 8 बजी लगभग लगभग यो जान्छ। 8 बजेको समयमा ठ्याक्कै यो 8 बज्नुभन्दा अगाडि यो तानेर बेर्नुपर्छ। अनि त्यति सकेपछि काम सक्यो। आजको काम यति हो। आज दिनभरिको काम भनेको मेरो यति हो। मेरो यति काम गर्नलाई पनि अझै हाम्रो आल्फा गर्ने दुईजना बोलाएको छ, दुईजना बुढोहरू होइन, उहाँहरू नि म अहिले देखाउँछु होइन। एकदम 65 वर्षको दुईजना बुढो बोलाएको छ। अनि अर्को काम भनेको अब यहाँ सिपभित्र मान्छे हुन्छ नि त, त्यो सिपभित्र बाहिर छुटेको मान्छेहरू चढ्नुपर्छ। चढ्नको लागि चाहिँ ऊ यहाँ भर्याङ छ, ऊ त्यो भर्याङ राखेको छ। यो भर्याङ पनि भरे यो सिप जानुभन्दा अगाडि निकाल्नुपर्छ।
시트는 다 잠겼어요.
यो चाहिँ यो क्रेनले उठाएर ऊ यहाँ साइडमा राख्छ।
네, 양반장님 올라와서 펌프 쪽에 대기하시고, 살짝 끌어오세요.